ट्रिकसँग चाहिँ के भयो?
ओहो, ट्रिक्सको कुरा है, यो कुरा पनि भन्नै पर्छ ल। यस्तो भएको थियो दाइ, त्यही हामी उता बस्दाखेरि कुशल भाइकोमा थियो नि हामी, त्यही अघि चाहिँ फ्री स्टाइल हान्दाखेरि त्यही बेलाको कुरा हो खास। एउटा दाइ थियो मनिष दाइ भन्ने, उहाँ चाहिँ एकदम खतरा डिजे हुनुहुन्छ, धेरै पुरानो डिजे। अनि उहाँले चाहिँ नेपा बिस्ट थाहा छ तपाईँलाई?
नेपा बिस्ट, नेपा बिस्ट।
डेन्जर हो नि दाइ।
फ्री स्टाइलिस हो।
उहाँहरूकै अब साथी साथी जस्तै हो, साथी नै हो कि भाइ हो खोइ। अनि डिजे नै हुनुहुन्छ मनिष दाइ भन्ने। अनि उहाँले चाहिँ पार्टी अर्गनाइजहरू पनि गर्नुहुन्छ कि, अनि इन्टरनेसनल पनि कति यताउता गरेछ, अनि कति ऱ्यापरहरूलाई पनि यताउता गरेछ, धेरै ठाउँमा उहाँले इभेन्टहरू गर्नुभएको छ कि। उहाँ दाइले चाहिँ नि कति ऱ्यापरहरू बोलाएर रहेछ, अनि उहाँले चाहिँ मलाई मेसेज गरेर ल्यायो त्यही बेला अन the spot. अनि के अरे म त्यो कन्भर्सेसन पनि देखाइदिन सक्छु। अनि त्यहाँबाट मलाई के भन्यो, अनि भाइ नि कहाँ हो तिमी भने म स्टुडियोमा छु दाइहरूसँग यसरी होइन। अनि तिमीले प्रोफेसर ट्रिक्स चिन्छ भने चिन्छ भने, ए उसको नम्बर देऊ न भनेर भने नम्बर छैन मसँग दाइ, फेसबुकमा चाहिँ हामी कनेक्ट छौँ अहिले, म कुरा गरिदिन्छु भन्नु न किन भनेर एउटा अब यहाँ मैले उ गर्न लाग्छु, अनि उसलाई बोलाउनु पर्ने थियो, उसले के कस्तो लिन्छ पेमेन्ट सोध न एकचोटि सोधेर मलाई भन भनेर भने। अब मैले त्यति बेला उसलाई ट्रिक्सलाई म्यासेज गरेँ, ट्रिक्सलाई म्यासेज गरेँ, अनि उसले म्यासेज सिन गरेँ छोडिदियो। त्यसपछि फेरि अनि मैले क्वेसन मार्क होइन क्वेसन मार्क लाइक हो कि के पठायो त्यो पनि पाइनँ। अनि त्यहाँबाट मिस्टेकली तपाईँको कहिलेकाहीँ तपाईँले भयो होला नि त यस्तो टाइपिङ गर्दा गर्दै कहिलेकाहीँ तिमी भनेर पठायो भने अर्कै आउँछ नि ड्याङ्ग, अर्कै मिस्टेकले गइदिन्छ, कहिले के म चाहिँ पठाउनु त्यो मिस्टेक गइदियो त्यो जान्छ नि त्यो हाम्रो टाइपिङमा।
करेक्सन।
अनि खास त्यसरी चाहिँ तपाईँको त्यो फक इमोजी गएको क्या,
त्यो त मैले मिस्टेक होइन होला नि।
होइन गएकै हो। यस्तो हुन्छ नि त दाइ, मिस्टेक भन्नाले अब त्यो इमोजी त धर्र हुन्छ नि टन्न हो, टन्न, त्यसमा त अब स्माइलदेखि सुरु हुन्छ नि त। अनि तर हाम्रो रिसेन्टली इमोजी हुन्छ, याद छ कि छैन दाइ?
त मलाई सबलाई फक पठाउने रहेछ त्यसो भए।
होइन फक होइन, मैले त्यसमा उसमा राख्छु दाइ त्यो, यो मैले यिनीहरूको आउँछ नि यो के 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 यो दुर्गा प्रसाई यो के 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 अहिले गौशाला 26 यहाँ त्यस्तो त्यस्तोहरूमा चाहिँ म हावादारीको कुराहरूमा चाहिँ त्यो इमोजीहरू त्यो रिसेन्टली इमोजी हुन्छ नि हाम्रो हुन्छ नि त्यसमा, त्यसमा त्यो गएको खास त्यसलाई। त्यसरी जाँदाखेरि चाहिँ अनि त्यसले एक्कासी मलाई मुख छाड ल्यायो है, ल मा तैँले न्यु खोज्या हो अरे मलाई सिधै त्यस्तो भने क्या। पहिला त नत्र कहाँ हामी त्यस्तो थियो र त, हामी फरेनहरूमा भेट्दा पनि बोलिरहेकै थियो, त्यहाँ भेटेर हामी बोलिरहेकै हो। अनि त्यस्तो भने ल्यायो, अनि ल मा कसलाई मुख छाडेको भनेर भने कि मलाई पनि रिस उठिहाल्यो, त्यहाँबाट प्रेसर आयो है। अनि त्यसो भनिहाल्यो, ल मा तैँले खेल्ने भनेको अरे, ल खेल्ने भए खेल्नेमा चाहिँ ल मैले पनि मुख छाडिदिइहालेँ। अनि म मुख छाडेँ। अनि बाबु अहिले तैँले के ठुलो गरेन मा त तैँले मलाई भाइ भन्ने मुजी, त मुजी मेरो भाइ होला उमेरमा मुजी, त कति वर्ष भनेर भने क्या, उमेर त्यो भाइ भनेर मलाई, तेरो भाइ हो म भनेर भने क्या। त्यसरी मुख छाडेर तेरो त हिस्ट्री थाहा छ भने तँलाई म स्वयम्भूमा मेरै भाइहरूले पिटेर बिबिङ गर्थ्यो नि पहिला, अहिले पो ट्रिक्स भनेर आयो त त्यो बेला। अनि विशाल चेम्जोङ थियो। अनि खास भएको चाहिँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको, एक्कासी मुख छाडै ल्यायो। अनि त्यसपछि ल मा खेल्ने भए खेल्ने ल मा भनेर मैले मेरो नम्बर दिएर पठाएँ। नम्बर दिएको नम्बरमा फेरि दाइ हतार रिसमा प्रेसरमा त्यो टाइपिङ हानेको एउटा लास्टको नम्बर छुट्यो, 7वटा के अरे 8वटा नम्बर भयो। अनि फेरि त्यो 8वटा नम्बरको त्यसले स्क्रिनसट राखेर मैले त्यहाँ बेसी मुख छाडेको छु, स्क्रिनसट राखेर त्यसले अपलोड गर्दो रहेछ। फेरि त्यसमा नि अनि यसमा हेरेको ल 9वटा नम्बर हुनुपर्ने 8वटा मात्रै नम्बर रहेछ है, ए 10वटा कि कति हुनुपर्ने, एउटा नम्बर मिस भएको थियो कि।
10वटा हुनुपर्ने।
अनि त्यहाँबाट मैले फेरि त्यसलाई फुल नम्बर फेरि पठाइदिएँ, सेम फुल नम्बर पनि फेरि त्यसले स्क्रिनसट गरेर हालिदिएको रहेछ। पोपट भन्नेले यस्तो भन्यो, योमा धेरै उफ्रो यो फुच्चे यहाँ त्यहाँ फेम चाहिरहेछ र यसलाई फेरि फेम चाहिए जस्तो, ल यसलाई भाइरल बनाइदिउँ त भनेर त्यसले त्यसरी पोस्ट गरेर हाल्ला रहेछ। फेम त त्यसलाई चाहिरहेको रहेछ नि त। त्यसको र मेरो पर्सनल कन्भर्सेसन त्यसले स्क्रिनसट गरेर त्यसले किन पोस्ट गर्नु पऱ्यो त। अनि मैले त्यसलाई अनि त्यस्तो गऱ्यो। अनि मैले कमेन्टमा मुख छाडेँ भने कमेन्टमा त्यस कारण ल तँलाई मलाई फेमस होइन, तँलाई चाहिँ फेमस हुनु मन लागेको रहेछ, पर्सनली मलाई भेट ल नम्बर दिएको छु त भनेर भने। अरे त नम्बर त्यसले त्यसरी पोस्ट हालेको, यताबाट नै फोन आउँछ, दाइ ट्रिकसँग के भयो भन्छ, फेरि त्यसको चम्चाहरू को होला, त्यहाँबाट नि मुख छाडेर ल्याउँछ, ए मेरो दाइ यस्तो भन्ने मान्छे कसम दाइ भन्नु नपर्ने हो फेरि क्यामेरामा होइन, आम्मा कसम दाइ ढाकिदिएको होइन मैले होइन, भन्नै मिल्छ।